हरे कृष्ण। हामी चतुर्मास पर्यन्त चल्ने श्री महाभारत कथाको यो विशेष समयमा छौँ र 4 मास पर्यन्त चल्ने यस महाभारत कथाको आज 17औं दिवस। हिजोको सत्रमा हामीले प्रसङ्ग श्रवण गर्यौँ कि विचित्रवीर्यको पनि मृत्यु भइसके पछाडि यहाँ सत्यवतीले धर्मको रीतपूर्वक अब सन्तान प्राप्तिका लागि र राज्य सञ्चालनका लागि भनेर भीष्मलाई प्रार्थना गरेको प्रसङ्ग र भीष्मले म धर्मको रीतपूर्वक कुनै कार्य हजुरलाई बताउँदैछु, यो तत्अनुरूप हजुरलाई ठिक लाग्छ भने हजुरले तत्कार्य अनुरूप गर्नुहोस्, किनभने म चाहिँ आफ्नो सत्य प्रतिज्ञ जो धर्मबाट सत्यबाट म चाहिँ च्युत हुन सक्दिनँ, म सत्यबाट विमुख हुन सक्दिनँ भन्नुहुन्छ। हे माता, सन्तान परम्परालाई बढाउने एवं सन्तान परम्परालाई सुरक्षित राख्नका लागि जो नियत उपाय छ त्यो नियत उपाय म बताउँदैछु। र नियत उपाय कुनै गुणवान ब्राह्मण, गुणवानको अर्थ के हो भन्दा नियोगको विधि जानेको संयमी पुरुष। मनु महाराजले स्त्रीहरूको आपद धर्म प्रसङ्गमा विधवायाम नियुक्तस्तु घृताक्तो वाग्यतो निशि एकम उत्पादयत पुत्रम न द्वितीयम कथञ्चनः बताउनु भएको छ। यदि पुत्र प्राप्त हुनुभन्दा अगाडि नै स्त्री विधवा भइन् अथवा पतिको मृत्यु भयो भनेदेखि र वंश परम्परा नै मेटिने अवस्था आयो र आपद धर्मको स्थिति आयो भने कि अब जस्तो यहाँ हस्तिनापुरमा आपद धर्मको स्थिति छ, यहाँ वास्तवमा आपद छ अहिले, अब राज्य कसले चलाउने भन्ने नै छैन। यस्तो आपद धर्मको स्थितिमा के छ त भन्दा स्त्रीसँग विधवायाम नियुक्तस्तु घृताक्तो भाग्यतो निशिहि, यहाँ योग्य गुणवान ब्राह्मण भनेर भन्दै हुनुहुन्छ। योग्यता के के हुन् त भन्दाखेरि जसमा कुनै प्रकारको कामको भावना छैन, जो काम रहित छन्, जसमा कुनै प्रकारको कामाशक्ति छैन, कामाशक्ति नभएका काम रहित अवस्थाका गुणवान ब्राह्मण विधवा जो स्त्री छिन् तिनका साथ सहवासका लागि पतिपक्षका गुरु आदिद्वारा भलिभाँति परीक्षण गरेर तत्पश्चात नियुक्त भएका पुरुष आफ्नो शरीरमा घिउ दलेर अनि आफ्नो सौन्दर्यलाई बिगारेर बाणीलाई संयम राखेर चुपचाप रहेर रात्रिकालमा सहवास गर्न सक्छन्। यस प्रकार एक पुत्र उत्पन्न गर्न सक्छन्। एकम उत्पादयत पुत्रम न द्वितीयम कथञ्चन, केवल एक पुत्रको अधिकार यस प्रकार प्राप्त गर्न सकिन्छ, दोस्रो पुत्रको अधिकार छैन। यस प्रकार विधवायाम नियोगार्थे निवृत्ति तु यथाविधि गुरुवच्च स्नुषावच्च वर्ते यातम परस्परम आदि विविध प्रकारका नियमहरू बताइएको छ। यो नियोगका लागि विधि अनुसार कामवश नभएर केवल कर्तव्य बुद्धिले चित्तलाई संयम एवं इन्द्रियलाई अनासक्त राख्दै नियोग प्रयोजन सिद्ध भए पछाडि दुवैले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जो पुरुषले अब ती स्त्रीलाई पुत्रवधु समान व्यवहार गर्नुपर्छ। यस प्रकार कलियुगमा व्यक्तिहरू मनुष्यहरू असंयमी भएका कारण नियोग विधिलाई कामासक्त हुने भएका कारण बहुतै कामी हुने भएका कारण नियोग विधिलाई हाम्रा शास्त्रहरूले धर्मशास्त्रहरूले निषेध पनि गरेका छन्। त यहाँ भन्नुहुन्छ कुनै गुणवान यो नियोग विधि जानेका ब्राह्मणलाई धन दिएर बोलाएर विचित्रवीर्यकी स्त्रीको गर्भबाट सन्तान उत्पन्न गर्न सकिन्छ। जब यस प्रकार भीष्मले आफ्नी माता सत्यवतीसँग प्रार्थना गर्नुहुन्छ तब सत्यवती मन्द मन्द हाँस्दै अलि लजाउँदै अलि त्यो लज्जित हुँदै भनौँ कि नभनौँको भावमा अनि के भन्नुहुन्छ त भन्दाखेरि यहाँ सत्यवती भीष्मजीसँग भन्नुहुन्छ कि अलिकता बाणी सङ्कोचले अस्पष्ट जस्तो सुनिन्थ्यो, जस्तो कहिलेकाहीँ केही प्रश्न सोधियो अलि लज्जित भइयो, लाज लाग्यो भने के हुन्छ त भन्दा बाणी अस्पष्ट हुन्छ, बोली अस्पष्ट हुन्छ।
तब अलि लाजले सङ्कोचले अस्पष्ट बोलीमा भन्नुहुन्छ, हे महाबाहु भीष्म, तिमीले जे भनेका छौ त्यो धर्मको रीत अनुसार एकदम ठिक कार्य हो। तिमीमाथि विश्वास भएका कारण एवं आफ्नो कुलको सन्ततिको रक्षाका लागि म एउटा तिमीलाई सत्य कुरा बताउँदैछु। यस्तो आपद धर्म देखेर जो सत्य वचन तिमीले बतायौ, अब मैले पनि सत्यता तिमीलाई नबताइकन रहन सक्दिनँ। तिमी हाम्रो कुलमा मूर्तिमान धर्म हौ हे भीष्म, यसकारण तिमीलाई धर्मको प्रतीक सोचेर तिमी सत्यका स्तम्भ हौ हे भीष्म, तिमीलाई सत्यको स्तम्भ सोचेर हे भीष्म तिमी वास्तवमा त्वमेव न कुले धर्मस्त्वं, हाम्रो कुलमा तिमी नै धर्म हौ। सत्यम त्वं परागतिः, सत्य पनि हाम्रो कुलको तिमी नै हौ अनि परम गति पनि हाम्रो कुलको तिमी नै हौ। यसकारण मेरो यो सत्य कुरा तिमीले सुनेर तत्पश्चात जो कर्तव्य अनुरूप जे गर्नुपर्ने त्यो कार्य गर। अनि भन्नुहुन्छ, हे भरत श्रेष्ठ, तिमीले महाराज वसुको नाम त सुनेका होलाउ। पूर्वकालमा म तीन वसुको वीर्यबाट उत्पन्न भएकी, मलाई एउटा माछोले आफ्नो पेटमा धारण गरेको परम धर्मज्ञ एउटा मछुवाराले मलाई निकालेर आफ्नो घरमा ल्याएर पुत्री बनाएर राखेको। मेरा ती धर्मपरायण पितासँग एउटा नौका थियो जो धर्मार्थ चलाउने गर्थे। धर्मयुक्तस्य धर्मार्थम पितुराशित तरी ममः, त्यो धर्मार्थ धर्मको लागि मतलब धनका लागि होइन, अर्थका लागि नभएर धर्मार्थम धर्मयुक्त रीतले धर्मार्थ मतलब ती नदी तर्न भनेर अब व्यक्तिहरूलाई त्यो नदी तारिदिनु पनि त एउटा धर्मको कार्य हो। यस प्रकार त्यो नदी तार्नका लागि भनेर धर्मार्थ रूपमा धर्मबाट अभिप्रेरित भएर त्यो नौका चाहिँ मैले चलाउने गर्थेँ। एक दिन म त्यो नौकामा त्यो नाउमा सवार भएकी थिएँ। त्यस समय भर्खर मेरो यौवन प्रारम्भ भएको, त्यसै समयमा धर्मज्ञहरूमा बहुत श्रेष्ठ एवं परम बुद्धिमान एवं परम तेजवान महर्षि पराशर यमुना नदी पार गर्नका लागि भनेर मेरै नौकामा बस्नुभयो। म उहाँलाई पार लिएर जाँदै थिएँ, यमुना तार्दै थिएँ। अनि तबसम्ममा यमुना श्रेष्ठ जो यमुनामा ती मुनि श्रेष्ठ काम पीडित भएर मेरा समीपमा आउनुभयो र मलाई सम्झाउँदै मधुर वाणीमा आफ्नो जन्म एवं कुलको परिचय दिँदै मलाई मेरो कुल एवं जन्म सोध्नुभयो। तब मैले हे भगवान, म त निषाद पुत्री हुँ। अनि यस प्रकार हे भारत, म एकतर्फ त आफ्नो पिताजीसँग डराउँथेँ भने अर्कोतिर मुनिको डरको श्रापको डर। त्यस समय महर्षिले मलाई दुर्लभ त्यो कसैलाई सहजतापूर्वक प्राप्त नहुने खालको वरदान दिएर उत्साहित गर्नुभयो। तत्पश्चात मैले त्यो मुनिको अनुरोधलाई टार्न सकिनँ। यद्यपि म चाहना त मलाई थिएन, तर पनि मलाई आफ्ना तेजले तिरस्कृत गरेर नौकामा नै मलाई आफ्नो वशमा गर्नुभयो। त्यस समय उहाँले कुहिरो उत्पन्न गराएर सम्पूर्ण लोकलाई अन्धकारबाट आवृत गरेर पहिले मेरो शरीरबाट जो अत्यन्त घृणित माछाको दुर्गन्ध आउँथ्यो त्यो दुर्गन्धलाई पनि हटाएर मुनिले मलाई यो उत्तम सुगन्ध प्रदान गरेर तत्पश्चात मलाई यो जो मबाट तिम्रो गर्भमा आएको जो शिशु छ, यो शिशु तत्क्षण अहिले भर्खरै जन्मिनेछ अनि यो शिशुलाई तिमीले यही द्वीपमा स्थापित गरेर यो गर्भलाई त्यागेर पुनः तिमी कन्या नै रहनेछौ। तिम्रो जुन कौमार्यमा कुनै प्रकारको त्रुटि हुने छैन। यस प्रकार मलाई आशीर्वाद दिनुभयो। त्यो गर्भबाट पराशरजीका पुत्र महान योगी महर्षि व्यास प्रकट हुनुभयो। त्यही द्वैपायन नामले विख्यात मेरो कन्या अवस्थाका वास्तवमा पुत्र हुन्। कन्या पुत्र ममः पुत्रा द्वैपायनः इति श्रुतः पराशर्यो महायोगी सबभूवः महान ऋषिः। ती महान ऋषि पराशर्यबाट मेरो गर्भबाट जन्मिएका जो ऋषि छन् ती कन्या पुत्र म कन्या अवस्थामा हुँदाखेरि मबाट भएका पुत्र हुन्। ती पुत्र नै द्वैपायन नामले विख्यात भएका छन्।
भगवान द्वैपायन मुनि आफ्नो तपोबलले चारै वेदलाई पृथक पृथक विस्तार गरेका कारण तिनको नाम यो व्यास्य वेदांश्चतुरस्तपसः। भगवान ऋषि तिनले चाहिँ त्यो चार वेदको रूपमा चाहिँ विस्तार गरेका कारण वेदलाई पृथक पृथक विस्तार गरेर चार भागमा बाँडेका कारण लोकमा नाम व्यास पनि रह्यो। व्यास पदवीद्वारा विभूषित हुनुभयो। शरीरको रङ कालो कालो भएका कारण व्यक्तिहरूले कृष्ण पनि भन्छन्, यसकारण नाम कृष्ण द्वैपायन व्यास भनेर रह्यो। बडो सत्यवादी, शान्त, तपस्वी एवं पाप शून्य, उत्पन्न हुनासाथ ठुलो हट्टाकट्टा भएर दुईबाट आफ्ना पिताका साथमा गएका मेरो एवं ए भीष्म यदि तिम्रो आग्रह भयो भने अनुपम तेजस्वी व्यास अवश्य पनि आफ्ना भाइको क्षेत्रमा कल्याणकारी सन्तान उत्पन्न गर्न भनेर आउनेछन्। त्यो मबाट छुटेर जाने समयमा मलाई हे आमा कुनै दिन सङ्कट पर्यो भने मलाई याद गर्नु यसो भनेर चाहिँ गएका थिए। यसकारण मैले तिनको स्मरण आह्वान गरेँ भने तत्क्षण मेरा पुत्र यहाँ आउनेछन्। हे भीष्म तम स्मरिष्य महाबाहो यदि भीष्म त्वमिच्छसि, हे भीष्म यदि तिमीले इच्छा गर्यौ भनेदेखि म तिनको स्मरण गर्नेछु। तिम्रो अनुमति यदि प्राप्त भयो भने तब ह्यनुमति हे भीष्म नियतम समहातपः विचित्र वीर्य क्षेत्रेषु पुत्रानुत्पादयिष्यति। हे भीष्म यदि तिम्रो अनुमति प्राप्त हुन्छ भने जो महातपस्वी व्यास छन् तिनै व्यासले द्वारा निश्चय नै विचित्र वीर्यकी स्त्रीबाट पुत्रहरूलाई उत्पन्न गर्नेछौँ र हाम्रो यो पिता पुर्खाको जो राज्य छ, वंश छ, त्यसलाई यथावत चलाउनेछौँ। जब यहाँ वैशम्पायनजी अगाडि भन्नुहुन्छ, महर्षि कीर्तने तस्य भीष्म प्राञ्जलि र प्रवृत्त धर्मर्थम च कामम च त्रिनेतान योनुपश्यति। महर्षि व्यासको नाम लिनासाथ भीष्मजी हात जोडेर भन्नुहुन्छ, हे माताजी, जो मनुष्य धर्म, अर्थ एवं काम यी तिनलाई बार बार विचार गर्छ तथा जसले कस प्रकार अर्थले अर्थ, धर्मले धर्म र काम रूपले काम रूप फल प्राप्ति हुन्छ एवं त्यसका परिणाम सुखद हुन्छन्, कस प्रकार परिणाम दुखद हुन्छन्, कस प्रकार अर्थादिको सेवनबाट विपरीत फल अर्थनाश आदि प्रकट हुन्छन्, यी पृथक पृथक भलिभाँति विचार गरेर जो धीर पुरुष आफ्नो बुद्धिद्वारा कर्तव्य अकर्तव्यको निरूपण गर्छ, निर्णय गर्छ, त्यही व्यक्ति बुद्धिमान हो। तपाईले जो विषय बताउनुभयो धर्मयुक्त त छ नै, हाम्रा कुलका लागि योभन्दा हितकारी एवं कल्याणकारी पनि अरू केही छैन। तब त्यस समय भीष्मजीले यस प्रकार आफ्नो सम्मति दिए पछाडि यहाँ ततस्तस्मिन् प्रतिज्ञाते भीष्मेण कुरुनन्दन कृष्ण द्वैपायनं काली चिन्तयामास वै मुनिम। जब यस प्रकार भीष्मजीले आफ्नो सहमति प्रदान गर्नुभयो तब ती काली, काली भनेको सत्यवतीकै नाम, तब ती सत्यवतीले मुनिवर कृष्ण द्वैपायनलाई आह्वान गर्नुभयो, कृष्ण द्वैपायनको चिन्तन गर्नुभयो, माताले मेरो स्मरण गर्नुभयो। यति थाहा पाएर परम बुद्धिमान व्यासजी वेद मन्त्रको पाठ गर्दै क्षणभरमा त्यहाँ प्रकट हुनुभयो। यता माताले स्मरण गर्नुभयो, उहाँ बद्रिका आश्रममा भएका व्यासजी तत्क्षण त्यहाँ प्रकट हुनुभयो। अनि कहाँबाट आउनुभयो, कसरी आउनुभयो भन्ने कसैलाई थाहै भएन, एकदम सहसा त्यहाँ प्रकट हुनुभयो, अगाडि देखिनुभयो। अनि सत्यवतीले आफ्ना पुत्रलाई भलिभाँति सत्कार गरेर दुवै हातले आलिङ्गन गरेर तत्पश्चात अभिषेक गरेर अनि आफ्नो पुत्रलाई दीर्घकाल पश्चात देखेकी सत्यवती आँखाबाट स्नेह एवं आनन्दका आँसु बग्न लागे। तत्पश्चात सत्यवतीले प्रथम पुत्र महर्षि व्यासले, ती सत्यवतीका ती प्रथम पुत्र महर्षि व्यासले आफ्नो कमण्डलुको पवित्र जल दुखिनी मातालाई अभिषेक गर्नुभयो। प्रणाम गरेर भन्नुहुन्छ, भवत्या यदि भिप्रेतम तदहं कर्तुम आगतः साधि मां धर्मतत्त्वज्ञ करवाणी प्रियं तवः। हे धर्मको तत्त्वलाई जान्नुहुने बुझ्नुहुने मेरी आमा, हे माताजी, हजुरको जो हार्दिक इच्छा जो छ तत्अनुरूप हजुरको इच्छा पूर्ति गर्न भनेर म यहाँ आएको छु, मलाई आज्ञा दिनुहोस्, मैले के गरौँ, हजुरको कस प्रकार मैले सेवा गरौँ, हजुरको के सेवाद्वारा हजुरलाई मैले प्रसन्न गर्न सक्छु, मलाई आदेश दिनुहोस्, म तत्अनुरूप हजुरको सेवा गर्नेछु। तत्पश्चात पुरोहितहरूले महर्षिको विधिपूर्वक मन्त्रोच्चारणका साथ पूजन गरे। महर्षिले प्रसन्नतापूर्वक यहाँ श्री व्यासजीले प्रसन्नतापूर्वक ग्रहण गर्नुभयो। विधि एवं मन्त्रोच्चारणपूर्वक गरिएको त्यो पूजाबाट व्यासजी बहुत प्रसन्न भएर अनि तत्पश्चात आफ्नो आसनमा बस्नुभयो। माता सत्यवतीले कुशल क्षम आदि कस्तो छ, आनन्दै छौ आदि यस प्रकार सोध्नुभयो। अनि व्यास आफ्ना पुत्रतर्फ हेर्दै सत्यवती तर्फ देखेर भन्नुहुन्छ, यहाँ व्यासजीलाई भन्नुहुन्छ सत्यवतीले, माता पितृ प्रजायन्ते पुत्रः साधारणः कवेः तेषां पिता यथा स्वामी तथा माता न संशये विधान विहितं सत्यं यथा मे प्रथमः सुतः विचित्रवीर्यो ब्रह्मर्षे तथा मे वरजः सुतः। भन्नुहुन्छ माता एवं पिता दुवैबाट पुत्रको जन्म हुन्छ अथवा माता पिता दुवैको पुत्रमाथि समान अधिकार छ। जसरी पिता पुत्रका स्वामी हुन्छन् त्यसै गरी माता पनि स्वामी हुनुहुन्छ, यसमा सन्देह छैन। हे ब्रह्मर्षि, विधाताको विधान या मेरा पूर्वजन्मको पुण्यले जस प्रकार तिमी मेरा प्रथम पुत्र हौ, त्यसै प्रकार विचित्रवीर्य मेरो सबैभन्दा कान्छो छोरो। जसरी एक पिताको नाताले भीष्म विचित्रवीर्य आदिका दाजु हुनुहुन्छ, त्यसै प्रकार एक माताको नाताले तिमी पनि विचित्रवीर्यको दाजु नै हौ। मेरो यस्तो मान्यता छ। फेरि तिमीलाई जो सत्य लाग्छ, हे सत्य पराक्रमी शान्तनु नन्दन, जो भीष्म सत्यका पालन गर्ने भीष्मको पनि मत यस्तै प्रकारको छ। यसकारण हे नर अनघ, सन्तान उत्पादन तथा राज्य शासन गर्ने यो भीष्मको कुनै विचार छैन। अतः तिमीले आफ्ना भाइका परलौकिक हितलाई विचार गरेर कुलको सन्तान परम्पराको रक्षाका लागि भीष्मको अनुरोध एवं मेरो आज्ञाले सबै प्राणीहरूमाथि दया गरेर समस्त प्राणीहरूको रक्षा गर्ने उद्देश्यले एवं आफ्नो अन्तस्करणको कोमल वृत्ति देख्दै म जे भन्दैछु यो ध्यान दिएर सुन र यसलाई परिपालन गर। तिम्रा भाइका पत्नीहरू देवकन्या समान सुन्दर तथा युवा अवस्थाले सम्पन्न, तिनको मनमा धर्मतः पुत्र पाउने इच्छा पनि छ छोराका लागि। यस्तो होइन फेरि मैले जबरजस्ती पनि गर्दै छुइनँ। ती दुवै रानीहरूलाई छोरा प्राप्त गर्ने इच्छा पनि छ, कामना पनि छ र तिमी पुत्र दिनका लागि योग्य पनि छौ। यसले जो यो कुल परम्पराको रक्षा एवं वृद्धिका लागि यो आपद धर्म पनि हो र सर्वथा सुयोग्य पनि यो यी दुईटा मेरी बुहारीहरूबाट सन्तान प्राप्तिका लागि सर्वथा सुयोग्य पात्र पनि तिमी हौ। यस प्रकार जब माताले भने पछाडि व्यासजी भन्नुहुन्छ, हे माता सत्यवती, हजुर एवं यी भीष्म दुवै प्रकारका धर्मलाई जानेका व्यक्तिहरू, हजुरहरूको बुद्धि सदा धर्ममा लाग्छ। अतः म हजुरको आज्ञाले धर्मलाई दृष्टिमा राखेर आफ्नो इच्छा अनुरूप, हजुरको इच्छा अनुरूप, मेरो स्व इच्छाले नभएर हजुरहरूको इच्छा अनुरूप म यो कार्य गर्छु। यो सनातन मार्ग जो शास्त्रमा पनि देखिन्छ, म आफ्ना भाइका लागि मित्र एवं वरुण समान तेजस्वी पुत्र उत्पन्न गर्छु। विचित्र वीर्यका स्त्रीहरू, मैले बताए अनुरूपको एक वर्षसम्म विधिपूर्वक व्रतमा रहनु, जितेन्द्रिय भएर केवल सन्तानार्थ साधना गर्नु। जब ती शुद्ध हुन्छन्, जब तिनीहरूले व्रतको पालन गर्छन्, म तिनीहरूका समीपमा जान्छु, अन्यथा नहि माम व्रतोपेताम उपेयात काङ्चिदङ्गनः। जसले यो एक वर्षको विशेष व्रत पालन गरेका छैनन्, ती व्रत पालन नगरेका स्त्रीहरू मेरो समीपमा आउन सक्दैनन्। मेरा समीपमा मेरो ओज एवं तेजबाट ती त्रसित हुन्छन्।
तब सत्यवती भन्नुहुन्छ, यी दुवै रानीहरू जस प्रकार शीघ्र गर्भधारण गर्न सक्छन् त्यो उपाय गर्नु। अब वर्ष वर्ष दिनका चाहिँ व्रत आदि गर्न लागे पछाडि त्यो राज्यमा कोही राजा छैन, बिना राजाको राज्यका प्रजाहरू अनाथ भएर नष्ट भएर जान्छन्, यज्ञ दान आदि क्रियाहरू पनि लुप्त भएर जान्छन्। के गर्नाले छिटो मेरा पुत्रवधुहरू, मेरा बुहारीहरूको सन्तति हुन्छ, त्यो कार्य गर। बिना राजाको राज्य कसरी सुरक्षित एवं अनुशासित रहन सक्छ? यसकारण शीघ्र गर्भधान गर। भीष्मलाई हेर्दै अनि भन्नुहुन्छ सत्यवतीले, यिनै भीष्मले ती बालकहरूलाई शिक्षा दीक्षा दिएर लालन पालन गरेर तिनलाई हुर्काउने बढाउने छन्। तब व्यास भन्नुहुन्छ, यदि हे पुत्र प्रदातव्यो मया भ्रातुरकालिकः वीरूपतां मे सहतां तयोरे तत्वरं परम व्रतम। भन्नुहुन्छ, यदि मलाई समयको नियम नराखेर एकदम यो एक वर्षको व्रत अनुष्ठान आदिको नियम नराखिकन तुरुन्तै अहिले नै पुत्र प्रदान गर्नु छ, यस्तो यदि हजुरले भन्नुहुन्छ भने तब ती देवीहरूका लागि यो उत्तम व्रत आवश्यक छ। यदि त्यो व्रत पालन गर्दैनन्, यो आवश्यक व्रत पालन गर्दैनन् भने एउटा समस्या के छ त भन्दा मेरो रूपलाई देखेर तिनीहरू डराउनेछन्। यसकारण के गर्नु पर्यो त भन्दा तिनीहरूलाई सम्झाउनु पर्यो कि शान्त रहून्, मलाई देखेर नडराउन्, नहडबडाउन्। यदि व्रत पालन गरे भने मेरो जुन ओज तेजले युक्त स्वरूप दिव्य दर्शन गर्न सक्छन्। यसकारण तिनीहरूमा कुनै प्रकारको डर भ्रम आदि रहँदैन। तर यदि अहिले तुरुन्तै पुत्र प्रदान गर्नुपर्ने हो भनेदेखि त मलाई देखेर तिनीहरू नडराउन्, शान्त रहून्। यस प्रकार तपाईले सम्झाउनु। यदि अम्बिका मेरो गन्ध रूप भेष एवं शरीरलाई सहन गर्न सक्छन् भने म आज नै तिनीलाई एउटा उत्तम बालक तिनको गर्भमा मैले प्रदान गर्नेछु। तर त्यसका लागि यदि मे सहते गन्धम रूपम वेशम तथा वपुः अद्धैव गर्भम कौशल्यः अविशिष्टम प्रतिपद्यताम, कि म तिनीलाई आजै गर्भ प्रदान गर्छु, तर मेरो गन्ध रूप भेष एवं शरीरलाई चाहिँ सहन गर्न सक्नु पर्यो। यदि सहन गर्न सकेनन् भने मैले सन्तान जो प्रदान गर्छु तिनीहरूले कसरी धारण गर्छन् त? यति भने पछाडि महातेजस्वी मुनिश्रेष्ठ व्यासजी सत्यवतीसँग फेरि भन्नुहुन्छ के ठिक छ, कौशल्यालाई शुद्ध वस्त्र एवं श्रृङ्गार धारण गराएर शय्यामा मसँगको मिलनका लागि प्रतीक्षा गर्न भनेर आदेश दिनुहोस्। यति भनेर अन्तर्धान हुनुभयो। तत्पश्चात देवी सत्यवतीले एकान्तमा आएकी आफ्नी पुत्रवधू अम्बिकाको समीपमा गएर आपद धर्म एवं अर्थले युक्त हितकर वचन सुनाएर अन्तमा भन्नुहुन्छ, हे कौशल्य, मैले तिमीलाई जो धर्मसंगत कुरा सुनाई तिनलाई ध्यान दिएर मनन गर, चिन्तन गर। मेरो भाग्य नै नाश भएका कारण अब भरत वंश उच्छेद भएर जाँदैछ, स्पष्ट म देख्दैछु। यसकारण म व्यथित एवं पितृकुललाई पीडित देखेर भीष्मले यस कुलको वृद्धिका लागि मलाई सहमति दिएका छन्। त्यो सहमतिको सार्थकता केवल तिम्रो अधीन छ। तिमीले चाह्यौ भने त्यो सहमति अनुरूप हाम्रो वंश अगाडि बढ्छ। तिमीले चाहिनौ, तिमीले हुँदैन भन्यौ, तिमीले चाहिँ चाहिनौ भनेदेखि तिम्रो सहमति प्राप्त भएन भनेदेखि अन्य कुनै उपाय छैन। यसको सार्थकता तिम्रो अधीनमा छ। तिमी भीष्मले बताए अनुसार मलाई त्यो अवस्थामा पुर्याऊ जहाँ म आफ्नो अभिष्टको सिद्धि देख्न सकौँ। हे सुश्रोणी, यो नष्ट भएको भरतवंशको उद्धार गर। तिमी देवराज इन्द्र समान तेजस्वी पुत्रलाई जन्म देऊ जो हाम्रो कुलको यो महान राज्यको भारलाई वहन गर्न सकोस्। अब कौशल्या जो छिन् यी अम्बिकाको नाम कौशल्या पनि, अनि कौशल्या जो छिन् सत्यवतीले धर्म अगाडि राखेर यस प्रकार सम्झाइ बुझाइ गरे पछाडि यो कार्यका लागि तयार भइन्। तत्पश्चात ब्राह्मण, देवर्षि एवं अतिथिहरूलाई भोजन गराइयो। भोजन पश्चात सत्यवती ठिक समयमा आफ्नै ऋतुस्नाता पुत्रवधूलाई त्यो शय्यामा राखेर बिस्तार भन्छन्, हे कौशल्य, तिम्रा जो पतिका दाजु छन् आज तिमीसँग गर्भधानका लागि भनेर आउनेछन्, सावधान भएर तिनको प्रतीक्षा गर्नु, ठिक आधी रातको समयमा यहाँ आउनेछन्। यस प्रकार आफ्नी सासू सत्यवतीको कुरा सुनेर कौशल्या पवित्र शय्यामा शयन गर्दा मन मनमा भीष्म तथा अन्य श्रेष्ठ कुरुवंशीहरूको चिन्तन गर्न लागिन्। त्यस समय नियोग विधि अनुसार सत्यवादी महर्षि व्यासले अम्बिकाको महलमा प्रवेश गर्नुभयो। शरीरमा घिउ आदि लगाएर अनि संयम चित्त भएर कुत्सित रूपमा जब प्रवेश गर्नुभयो त्यस समय त्यहाँ अनेक दीपक आदि बलेका थिए, प्रकाशित थिए। व्यासजीको शरीरको रङ कालो, जटाहरू भएका अनि पिङ्गल वर्णका ती जटा, आँखा एकदम चम्किला, दारी जुङ्गा आदि त्यो सबै देखेर देवी कौशल्या डरका कारण आफ्नो आँखा बन्द गर्नुभयो। माताको प्रिय गर्ने इच्छाले व्यासजीले त्यस समय त्यहाँ समागम भयो। सम्भवोव तया सार्धम मातु प्रिय चिकित्सयाः। तर काशीराजका कन्या भएका कारण ती ऋषिको अनुहारतर्फ हेर्न पनि सकेनन्। जब व्यासजीले महलबाट बाहिर निस्कनुभयो, समागम आदि सकिए पछाडि, नियोगको विधि सकिए पछाडि, तब माता सत्यवतीले प्रश्न गर्नुभयो कि अम्बिकाको गर्भबाट कोही गुणवान राजकुमार अब प्रकट हुनेवाला छन् नि, उत्पन्न हुन्छन् नि? माताको यो वचन सुनेर सत्यवती नन्दन व्यासजी भन्नुहुन्छ, 10,000 हात्ती समान बलवान, महाभागो महावीर्यो, एकदम महाभाग्यशाली बलवान विद्वान राजर्षिहरूमा श्रेष्ठ परम सौभाग्यशाली महापराक्रमी तथा अत्यन्त बुद्धिमान, जसले पछि गएर विवाह गरेर आफूले पनि 100 भाइ छोरा जन्माउँछ, त्यस्तो छोरो जन्मिन्छ। तर हे माता, किम तु मातुः स वैगुण्यादन्ध स एव भविष्यति, तर एउटा दोषले युक्त हुनेछ त्यो छोरो, बालक अन्धो हुनेछ। वैगुण्याद अन्ध एव भविष्यति, तर त्यो छोरो अन्ध हुनेछ। अनि व्यासजीको यस्तो कुरा सुने पछाडि माता भन्नुहुन्छ, हे तपोधन, कुरुवंशको राजा अन्धो यो त उचित हुँदैन। कुरुवंशका लागि कोही अर्को राजा होस् जो आफ्ना भाइ तथा समस्त कुलको संरक्षक एवं पिताको वंश बढाउनेवाला होस्। तब महावयस्वी व्यासजी तथास्तु भनेर त्यहाँबाट निस्कनुभयो। प्रसवको समय आए पछाडि कौशल्याले अन्धो पुत्रलाई जन्म दिइन्। तत्पश्चात देवी सत्यवतीले आफ्नो अर्कै पुत्रवधूलाई सम्झाइ बुझाइ गरेर गर्भधानका लागि तयार गरिन्। पूर्ववत महर्षि व्यासको आह्वान भयो अनि महर्षिले नियोगलाई संयमपूर्ण विधिले देवी अम्बालिकाका साथ समागम गर्नुभयो। पहिले आँखा बन्द गरेका कारण दिदीको सन्तान अन्धो भयो भन्ने जानेका कारण यिनले आँखा त बन्द गरिनन्, तर जब महर्षि व्यासलाई देखेन कान्तिहीन एकदम पहेँलो वर्णकी भइन्। भयभीत विषादग्रस्त तथा पहेँलो वर्णको देखेर सत्यवती नन्दन व्यास भन्नुहुन्छ, हे अम्बालिका, तिमीले मलाई विरूप देखेर पाण्डु वर्ण समान भयो, पाण्डु वर्ण एकदम पहेँलो वर्णकी भयो, यसकारण तिम्रो यो छोरो पाण्डु रङको पहेँलो रङको भएर जन्मिनेछ। यो बालकको नाम पनि संसारमा पाण्डु नै भनेर प्रख्यात हुनेछ। यति भनेर मुनिश्रेष्ठ भगवान व्यास त्यहाँबाट निस्कनुभयो। महलबाट निस्कँदै गर्दा सत्यवतीले आफ्नो पुत्रलाई पुनः प्रश्न गर्नुहुन्छ कि अब यसबाट त योग्य सन्तान हुने भयो नि। तब व्यासजी मातासँग भन्नुहुन्छ, एकदम भयभीत अवस्थामा रहेर अम्बिकाले मलाई प्राप्त गरेका कारण अब यिनीबाट जन्मिने सन्तान पहेँलो वर्णको हुनेछ। यस प्रकार सत्यवतीले के भन्छन् त, अब एउटा छोरो पहेँलो वर्णको रोगी हुने भयो, अर्को सन्तान अन्धो छ। अब अन्तिम एउटा पुत्रका लागि याचना जब गरिन्, महर्षिले जसो तपाईँको इच्छा छ भनेर माताको आज्ञा स्वीकार गरे। तत्पश्चात देवी अम्बालिकाले त्यस समय जब अम्बालिकाले पनि समय स्थान आए पछाडि, समय चाहिँ सही समय आए पछाडि हस्तिनापुरमा पाण्डु वर्णको छोरालाई जन्म दिइन्, आफ्नो दिव्य कान्तिले उद्भासित भएको त्यो बालक जसको पुत्र महाधनुर्धारी 5 पाण्डवहरू भए। यस प्रकार ती पाण्डुबाटै पछि गएर जो एकदम महापराक्रमी पाँच पाण्डवहरू भए। जब ऋतुकाल आए पछाडि सत्यवतीले आफ्नी जेठी बुहारी अम्बिकालाई पुनः व्यासजीसँग भेटघाट गरेर समागमका लागि भनेर जब नियुक्त गरिन्, तर ती देवकन्या समान सुन्दरी अम्बिकाले महर्षिको त्यो कुत्सित रूप एवं गन्ध चिन्तन गरेर भएका कारण डराएर एकदम देवी सत्यवतीको आज्ञालाई टेरिनन्। काशीराजकी छोरी अम्बिकाले अप्सरा समान एकदम सुन्दरी आफ्नी एक दासी जो तपस्विनी पनि थिइन्, बडो धर्मात्मा तपस्विनी एक दासी थिइन्, आफ्ना सारा आभूषण आदिबाट वशीभूत गरेर तत्पश्चात ती कृष्णाय ततः काशीपतेः सुता प्रेषयामासः, ती एकदम काला काला महर्षि व्यासको समीपमा पठाइदिइन्। महर्षि आए पछाडि ती दासी अगाडि बढेर स्वागत सत्कार गरिन्, प्रणाम गरिन् एवं जब आज्ञा प्राप्त।